कुनै समय वीरगञ्ज फुटबल खेलाडी उत्पादनको हब थियो, तर पछिल्लो समय त्यही वीरगञ्जले क्रिकेटमा पनि राम्रा खेलाडी जन्माएको छ। वीरगञ्जबाटै उदाएका क्रिकेटर हुन् आसिफ शेख। सुरुवाती दिनमा नारायणी रङ्गशाला आसपासमा दाजु आरिफसँगै उनी क्रिकेट खेल्थे। आरिफसँगै खेल्ने क्रममा उनले सुरुवाती क्रिकेट कौशल सिके। 22 वर्षीय यी क्रिकेटरका बुवा पनि खेलकुद प्रेमी थिए। 10 वर्ष नपुग्दै क्रिकेट खेल्न थालेका आसिफ सन् 2012मै अन्डर 16 को एलिट कपमा छनौट भएका थिए। त्यसको 2 वर्षपछि मलेसियामा नेपालले अन्डर 16 प्रिमियर लिग खेल्दा उनी उपकप्तान भए। आसिफको कप्तानीमा नेपालले 2017 को इमर्जिङ टिम्स एसिया कप खेल्यो। उमेर समूहको अन्तर्राष्ट्रिय प्रतियोगितामा अनुभव बटुलिसकेका आसिफले सन् 2016मै एभरेस्ट प्रिमियर लिगमा पनि उत्कृष्ट प्रदर्शन गरे। 6 वर्ष अघि भारतको लखनऊमा सम्पन्न नेपाल, भारत र अफगानिस्तान सम्मिलित अन्डर 19 टिम बीचको सिरिजमा नेपाली टोलीको नेतृत्व गर्ने मौका आसिफले पाए। त्यही सिरिजका धेरै खेलाडी अहिले नेपालको सिनियर टिममा छन्। बङ्गलादेशमा भएका 2 एसिया कपमध्ये पहिलो पटक उनी आफैले कप्तानी गरे। दोस्रो पटक रोहित पौडेलको कप्तानीमा टिममा सहभागी भए। यी सबै प्रतियोगिताका ओपनर हुन्। उमेर समूहमा प्रभावशाली प्रदर्शन गरेपछि प्रशिक्षक डेभ वाटमोरले आसिफलाई कुशलसँगै ओपनिङ जोडीको रूपमा स्थापित गरे। विकेट किपिङमा पनि उनी निर्विकल्प छन्। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा 3 वर्ष अघि नेदरल्यान्डसँग सिरिज खेल्दै आसिफले T20I debut गरेका। डेब्युमै अर्धशतक प्रहार गरेका आसिफले कुशलसँग 116 रनको साझेदारी गरेका थिए। यी दुवै खेलाडी नेपालको एक दिवसीय टिमका समेत प्रारम्भिक जोडी हुन्। आसिफ क्रिकेटमा अनुशासनसँगै खेल भावनाको पनि कदर गर्छन्। यसै कारण उनलाई आइसिसीले आइसिसी स्पिरिट अवार्डले सम्मान गरिसकेको छ। साथै उनलाई विश्वकै पुरानो क्लब मेरिलेबोन क्रिकेट क्लबले पनि यस्तै पुरस्कार दिएको छ। नेपालका नियमित ओपनर रहेका आसिफले 44 T20 अन्तर्राष्ट्रिय खेलेका छन्, जसमा उनले 5 अर्धशतकसहित 1023 रन प्रहार गरेका छन्। एक दिवसीय क्रिकेटमा 49 खेल खेलेका उनले एक शतक र 12 अर्धशतकको मद्दतमा 1401 रन बनाएका छन्। उनी यस प्रारूपमा सर्वाधिक रन बनाउने दोस्रो नेपाली ब्याटर हुन्। बलिया प्रतिद्वन्द्वी विरुद्ध राम्रो प्रदर्शन गर्दै आएका उनले गत वर्ष एसिया कपमा भारत विरुद्ध 58 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। उनीमाथि T20 विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्ने जिम्मेवारी छ।